Nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनापति दीपक कपूरलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजना गरिएको एक समारोहमा भारतीय सेनापति दीपक कपूरलाई राष्ट्रपति डाक्टर रामवरण यादवले खड्ग टोपी सहित नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो।
Excuse me.
कार्यक्रममा रक्षा मन्त्री विद्यादेवी भण्डारी, प्रधान सेनापति छत्रमान सिंह गुरुङ, नेपालका लागि भारतीय राजदूत राकेश सुद र उच्च सैनिक अधिकारी लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। केही महिना अघि नेपालका सेनापति छत्रमान सिंह गुरुङ भारत भ्रमणमा गएको बेला भारतीय राष्ट्रपति प्रतिभा पाटिलले सेनापति गुरुङलाई भारतीय सेनाको मानार्थ सेनापतिको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। भारतीय सेनापति कपूरले आजै प्रधानमन्त्री माधव कुमार नेपाल र रक्षा मन्त्री विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको थियो। 4 दिने नेपाल भ्रमणका लागि नेपाल आउनुभएका भारतीय सेनापति कपूर शुक्रबार स्वदेश फर्कँदै हुनुहुन्छ। भारतीय सेनापति दीपक कपूरलाई राष्ट्रपति डाक्टर रामवरण यादवले दर्जानी चिन्ह प्रदान गरिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.